जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी नक्कली शरणार्थी प्रकरणमा मुछिएका मध्ये 7 जना बाहेक अरूलाई दोषी ठहर गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले ठगी, संगठित अपराध र राज्य विरुद्धको कसुरमा मुछिएका मध्ये 7 जनालाई सफाई दिएको हो। 3 वर्षअघि दायर मुद्दामा जिल्ला अदालतले हिजो कसुर ठहर गरेको हो। इजलासले सजाय निर्धारणका लागि भने अलग्गै पेश गर्न आदेश समेत दिएको छ। पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा कंग्रेस नेता बालकृष्ण खाँड, पूर्व सचिव टेकनारायण पाण्डे, बिचौलिया बेचन झा, तत्कालीन गृहमन्त्रीका स्वकीय सचिवसहित झण्डै 3 दर्जन प्रतिवादी रहेको यस मुद्दाको सुनवाई लामो समयदेखि रोकिएकोमा गत जेठ 27 गते निरन्तर अघि बढेको थियो। बिचौलिया गिरोहसँग मिलेर संगठित रूपमा नक्कली कागजात तयार गरी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको आरोप लागेका टोपबहादुर रायमाझी 2080 वैशाख 31 गतेदेखि कारागारमा छन् भने खाँड 30 लाख धरौटीमा रिहा भएका थिए। दोषी ठहर हुनेहरूमा रायमाझी र खाँडसहित टेकनारायण पाण्डे, इन्द्रजित राई, केशव प्रसाद दुलाल, टेकनाथ रिजाल, आङटावा शेर्पा, सानु भण्डारी, बेचन झा, निरञ्जन कुमार खरेल, हरिभक्त महर्जन, नरेन्द्र केसी, शमशेर मिया, सन्देश शर्मा, सागर राई र गोविन्द चौधरी रहेका छन्। टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, रामशरण केसी, टङ्ककुमार गुरुङ, केशव तुलाधार र आशिष बुढाथोकीले भने सफाई पाएका छन्। उनीहरू विरुद्ध लगाइएको अभियोगमा पर्याप्त तथ्यगत आधार नदेखिएको फैसलामा उल्लेख गरिएको छ।